हाम्रो सुरेश माया त यहीँ परेछन् भित्र बसेर।
एक्लै हो तपाईँ?
अर्को गाडी।
खाना खाना अनि घरमा जानुहुन्थ्यो नि त यार।
हेलो, हेलो। कहाँ अब यहाँ बिजोग रमाइलो छ।
यो बिजनेस पुरा धोतीको टालो लिएर हिँडेको।
हाम्रो सुरेश मायाको गाडी।
यस्तो राम्रो गाडी भएको।
कहाँ राम्रो है, यस्तो राम्रो हुन्छ।
खाना घर खानु हुन्थ्यो नि त।
होइन ठिकै छ, त्यो अगाडि गाडी गइरहेछ त, खै कता खाने हुन्छ अब साथीले।
नबिर्सिनु होला।
तरकारी लिनु झन् लाउनु भयो?
तरकारी लिन।
के छ माया नि हालखबर?
ठिकै छ नि, हिजो सन्दीप नगाले, अब आज म भोलि फेरि सन्दीप हुन्छ होला।
पाले पालो हो। सन्दीपहरू माथितिर? सन्दीप माया माथितिर?
अँ, झन् आउँदै फेरि पोलिस आलु अनि सन्दीप।
ए अब के गर्नु त, म निस्क्यौँ क्या हो?
अँ, खाना खान घर जानु हुन्थ्यो यार।
केही छैन।
मेरो माथि घर।
ए म त थाहै भएन
तपाईँलाई है दुईवटा गाडी छ भने नि त्यो।
अँ, अर्को गाडी पनि थियो, त्यही ज्या हुन्छ क्या। त्यो अघि गाडीले चिन्नु भएको छ? यो सही छ। यसमा क्या न के अरे यो नेवार पानीमा खै के के हाल्ने के के हाल्नेमा यार दिमाग खराब छ।
कति लाग्यो भाडा?
झिल्के गाडी छ नि त हाम्रो मायाको, 32,000मा यार।
गाडी सबै खतम भएछ, मेरो श्रीमानले अलि नलिनै भएको छैन।
अब हामी चाहिँ सानो भेटपछि निस्किन लागिरहेछौँ। अब निस्किनु पर्ने हुन्छ होइन। जे होस् मायासँग धेरै समयपछि भेट भयो। ल म निस्किन्छु ल।
ल राम्रोसँग फोनमा म त सुतेर आयो भर्खर उठेँ, तपाईँले फोनमा ब्रस गरिरहेको थिएँ।
ल ल है त मा, ल ल निस्किन्छु ल। ल साथीहरू, अब चाहिँ यसो सानो भेटपछि निस्किनु पर्ने हुन्छ। हाम्रो गाडी खतरा गोल भइरहेछ। कस्तो ठाउँमा भेटिया अब के भन्नु है, फोन त गर्नुपर्छ नि। अब कस्तो ठाउँमा भेट गर्ने अनि यस्तै हुन्छ। कहाँ भाग्नु म तपाईँ के थाहा त तपाईँ आउने भनेर। म त अब चाहिँ फोन हान्नु पऱ्यो भने हात त यस्तै हो। ल है हाम्रो सबिन सरको भर्खर रोक्यो त्यहाँ बाटै भयो ऊ भएन अनि अब हिँड्नु पऱ्यो भने अर्को गाडी अगाडि कहाँ पुग्यो? ए ल यस्तै ताल पर्ने भयो। अनि के गर्नु त अब यस्तै भइहाल्यो। ल ल ल सबिन सर भित्रबाट के के भन्दै हुनुहुन्छ? आइया। ल आया ल पाएँ होइन। ल पछाडि बसिरहेको छ गाडी। गर्दैन क्या हो बिजोग रमाइलो तालले। पछाडि गाडी छ है, पछाडि गाडी छ। ए लेते। हाम्रो अब सन्दीप मायालाई पनि भेट्नु पर्नु छ, टिकटक भाइरल कान्छु। सुरेश त अहिले देखिहालेँ, हाम्रो राइडर सुरेश माया टक्क लाएर यहाँ भाइरल टिकटक भाइरल गाडीहरूलाई आज युट्युबमा ल्याइदिउँ भनेर हाम्रो सबिन सरको पनि गाडी झिल्केछ। उहाँको चाहिँ आफ्नै टिकटक चाहिँ यति वास्ता गर्नुहुन्न, तर गाडी चाहिँ भने झक्कास छ उहाँको पनि, र राम्रोसँग उहाँलाई भेट्नै मिलेन कि, कस्तो पछाडिबाट गाडी आइदियो, नत्र त त्यहाँ रोक्नु मिल्थ्यो। कन्डिसन त्यस्तै भइहाल्यो। सबिन सर, तपाईँ योचोटि नरिसाउनु होला, विशेष भेट्नु पऱ्यो भनेको फोन हानेकै हो। अब त्यस्तै त्यस्तै भइहाल्यो। तपाईँहरू पनि म आउँदैछु भनेर एकलट यसो बुझ्नुभयो भए सजिलो हुन्थ्यो। बाटोमा भ्याट्ट भेट भयो, साह्रै नमजा भयो नि। यसो रोक्नु पायो भए अलिकति ठिकै छ। अर्को चान्स, अर्कोचोटि राम्रैसँग भेट्नुपर्छ। हाम्रो कुरा गर्दा गर्दै सन्दीप मायासँग पनि भेट भइहाल्यो। फेरि मैले ढ्याच्याक हान्देला उता। हेलो माया, हेलो, के छ हालखबर? अब के हिँडिहाल्ने हो कि?
अब हिँडिहाल्नु, मलाई फोन हाने हाने।
हो र?
हाल्नु, म बेलुका आउने, काठमाडौँ पनि आउने। कहाँ खाली हो यो?
यो बल्खु भनेको छ। खै सानो भाइलाई पनि मिडियामा ल्याउनु पऱ्यो। के छ? हात यस्तो गरेर भएन, हात अलि तल हो।
ल, माया फोन हाने हाने हो, म बेलुका आउँछु।
ल ल, हुन्छ, भेट्नुपर्छ ल। ट्याक्कै सानो सानो भेट होइन। ल साथीहरू, यस्तै छ लाइफ डामाडोल। अब हामी जाँदैछौँ बल्खु खालीको लागि। अर्को गाडी त तुफान छोडेर हिँडिहाल्यो नि। अब अलिक पार्टीले हतार गर्दैछ अरे भन्दै हुनुहुन्थ्यो फोनमा, अरू केही छैन। अब सरर निस्किनुपर्छ, खाना खानुपर्ने, कहाँ गएर खाने हो हेरौँ अब। पानी परेर जस टायर चाहिँ तात्न पाएको छैन, बिहान बिहानै फेरि अब के तात्ला होइन। यस्तो चिसो छ नि त यताको बाटो, यसरी टक्क पानी पर्दै भए त टायर शीतल भइहाल्यो। साथीहरू, अब चाहिँ हामी नौबिसे आइपुगेको छौँ। हाम्रो घडीमा 11 बजेर 29 मिनट गएको छ। 11 बजेर 29 मिनटमा हामी अहिले नौबिसे ट्याक्कै आइपुग्यो। नौबिसेतिर त यताको बाटो त के हो यस्तो? पुरै खाल्टै खाल्टा छ। अस्ति बबाल जाम छ भन्दै थिए। नौबिसे।
पेपर लिएर आएको। यो चाहिँ खानी खोला बजार होइन। यता चाहिँ पिच भइसक्यो, ठाउँ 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 ठाउँमा पिच भएर रहेछ। जस यतातिर बाटो धेरै कचडा थियो, खाल्टाङ खुल्टुङ दिमाग खराब थियो। यतातिर पनि बाटो भएछ, अनि एउटा खुसीको कुरा हो। मेन बाटोमा यही समस्या क्या, जाम लगाइहाल्छ। एउटा न एउटा लोड गाडी हुन्छ, अनि त्यसले गर्दाखेरि ओभरट्याक गर्नै सकिँदैन, ठाउँै हुँदैन। अगाडि नुवाकोटे रेल भन्ने चाहिँ हाम्रो पार्सलको गाडी। यसो बेला मौकामा गाडीलाई पठाइदिनु नि, गाडी नपठाइदिनुले चाहिँ हिजोको रमाइलो। नुवाकोटे रेलले। टन बोकेर आएपछि यस्तो हुन्छ क्या, त्यही भएर मलाई टन बोकेर पनि अलिक पारो तातेर आउँछ। गाडी हिँडिँदैन होइन, अनि फेरि यसरी गाडीले पनि साइडै दिँदैन। गाडी को आइदिन्छ त फेरि।
कस्ता खालको गाडी रहेछ हौ, नाम मात्र नुवाकोट। सिग्नलै बाल्न नआउनेहरूले चाहिँ किन अनि यस्तो गाडीहरू उकालोमा हिँडिसकेपछि त यसो एउटा एउटा हुन्छ नि त, गाडीहरूलाई पास गरिदिनु। सिग्नलै बाल्न नआउने हो कि अगाडि आफूलाई डिस्टर्ब हुन्छ भने त त्यही अनुसारले यसो एउटा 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 गाडीलाई जान सक्ने गाडीलाई पठाइदिए त सहज हुन्छ नि। बल्ल बल्ल स्वर्गीले यसलाई पठाइदिनु पर्ने हुन्छ। मभन्दा पछाडि अर्को सानो गाडी छ। अब यहाँ पिकअपै फेरि यस्तो हुन्छ। अनि अगाडिबाटै है सिग्नल बालेको भए कम्तीमा अलिक सहज त हुन्थ्यो। गजब छ। यसो ठाउँ हेरेर क्या अब खाली भएको बेलामा यसो सिग्नल दियो भने त अगाडि गाडीहरू त्यस्तो गर्दैन, लोड हुन्छ, सबै गाडी लोडै हुन्छ नि होइन। तर अवस्था र मौसम हेरेर यसो बेला बेलामा एउटा एउटा गाडी कटाइदियो भने पनि कम्तीमा पछाडि गाडीहरू खुल्ला भएपछि आफैलाई तनाव त हुँदैन। आफ्नै तालले हिँडेको हिँडे जेसुकै होस् गए जान्छ, नगए नहुने, अनि लाइन लाएर हिँडाउँछ। अनि त्यसपछि कुनै बेला अनि पछाडि अब हल्का आउने गाडीहरू त जसरी ओभरटेक गरिहाल्छ। त्यो पछाडि बसेर त त्यो उसको लाई लाई लाएर त हुँदैन। अनि साइड नदिइसकेपछि अनि जहाँ खाली मिल्छ त्यहीँ ओभरटेक गर्ने गर्दाखेरि कहिले टर्निङ, कहिले कता, कहिले के हुन्छ, बाटो फेरि यस्तो छ। अनि त्यसपछि त्यही भएर झन् अनि फेरि कराउन थाल्छ, ए ओभरटेक यस्तो पेलो उस्तो पेलो भनेर। त्यस्तो हुँदैन नि त, लोड गाडी हुन्छ होइन। लोड गाडी भयो भनेर अब खाली गाडी चाहिँ अनि पुरा त्यो पछि पछि लागेर सँगसँगै हिँडेर त भएन नि त। त्यही हो, मिलाएर सबै कुरा व्यवस्थापन हुनु पऱ्यो नि। यति यो सिग्नलहरू भएको केही काम होइन, बरु हातले इसारा गरिदिने नभए गाडी साडी आइसकेपछि यसो खाली भएको बेलामा जानलाई इसारा गर्ने, गाडी आयो भने रोक्नलाई इसारा गर्ने होइन, अलिक सहज हुन्छ नि त। एउटा एउटा गाडी मात्रै कट्यो भने पनि धेरै राहत पुग्छ कि, जामै लाग्दैन। अब त्यो अघिबाट मैले हेर्दैछु त्यो नुवाकोटे रेल लेखेको गाडीको पछाडि पुरै अहिलेसम्म ताती ल, त्यो अघिको एउटा बस पनि आउनु सकेको छैन, मतलब त्यस्तो छ क्या। यहाँनिर चाहिँ चेकिङमा एकदमै टाइट हुन्छ, त्यसले गर्दाखेरि जुत्ता, सिट बेल्ट यो ठाउँबाट माथितिर जताततै हुन्छ होइन जुत्ता सिट बेल्ट चेकिङ, तर प्रायः अब लाउने गर्नु होला। तपाईँहरूलाई अर्को जानकारी। यहाँबाट चाहिँ अब हाम्रो सुरुङ मार्ग टनेल अब यहाँ देखिन्छ, अलिकति थोरै भङ पारेको। यहाँबाट अब लगभग काम सकिन लाग्यो भन्ने कुरा आइरहेछ। मभन्दा त्यो पछाडिको गाडी पछाडि नै छ, मतलब त्यो गाडी मैले समयमै ओभरटेक गरिहालेको तलै, नत्र त त्यहाँ ओभरटेक नभएको थियो भने यता माथितिर आएर यस्तै हैरान हुन्थ्यो त। ओभरटेक गर्नै नदिने रहेछ, आफ्नै तालले हिँडेको हिँडे। देख्न सक्नुहुन्छ यो चाहिँ सुरुङ मार्ग। बाटो फेरि कस्तो छ। अहिले हामी खत्री पगोडा माथि आइपुग्यो। सुरुङ मार्ग भनेर यसलाई चिनिहाल्छ जसले पनि। यसरी इन्डियन गाडी आउँछ नेपालमा, आयो इन्डियन गाडीमा।